मिनेटको सनातन गीता आदिको प्रवचन अखण्ड सुख केन्द्रको अध्यक्ष अद्वैतवादी बलरामजी सरस्वतीबाट भइरहेकोले इच्छुक सबैको जानकारीलाई साथै कान्चन श्रीनगर FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा समेत अनुरोध छ। अध्यक्ष भएर मोबाइल नम्बर 989702 718।
सज्जन वृन्दमा संसारका हामी कसरी ठगिएका छौँ भन्ने कुरा मैले अहिले स्पष्ट पार्न चाहन्छु। संसारका हामी सबै, संसारमा अहिले करिब 8 अरब मानिस छौँ हामीहरू, स्त्री पुरुष सबै गरेर, बालबच्चा वृद्ध सबै गरेर। अनि 8 अरब मान्छेको दुई दुईटा आँखाले पनि 16 अरब आँखा रहेछ हाम्रो लगभग। तर आकाशको सूर्य यदि उदाएन भने त्यो 1600 अरब, 16 अरबका आँखाले पनि केही काम गर्न सक्दैन यदि आकाशमा एउटा सूर्य उदाएन भने। किनभने 8 अरब मानिसमा एउटाको दुईटा आँखाको दरले 16 अरब त भयो, तर सूर्य उदाएन भने अथवा औँसीको रात जस्तै पुरा अन्धकारले छायो भने एउटा आँखाले पनि देख्न सक्दैन। यो दृष्टान्त हो। अर्को दृष्टान्त, 1000 मान्छेमा 999ले आँखा देख्दैनन्, तर एकजनाले आँखा देख्छ। बाटो हिँड्न पर्यो, अब कसलाई अगाडि लगाउने? 999 अन्धालाई अगाडि लगाउने कि एकजना आँखा देख्नेलाई लगाउने? जसले देख्छ उसैलाई लगाउनु पर्यो नि त। त्यसो भए 1000मा भले एउटै हो, तर उसैलाई अगाडि लगाउनु पर्यो। उसले त आँखा देखेछ नि त, 999ले त देखेको छैन। त्यसैले हामीहरूले यथार्थ कुरा के हो त्यतापट्टि, त्यो आजकल मोबाइलमा भ्युज सङ्ख्या नहेरेर सत्यपट्टिलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, भले एउटै किन नहोस्। यो त यो जो आएको छ यसमा त जम्मा एकजनाले मात्रै हेरेको रहेछ, अर्को फेरि 999 जनाले हेरेका रहेछन्। तर हामी छुट्याउनु पर्यो, त्यो एकजनाले मात्रै हेरेकोमा सत्यता छ कि 999ले हेरेकोमा सत्यता छ, त्यसलाई पनि हामीले ध्यान दिनु पर्यो। त्यो 999 अन्धा पो छन् कि एकजना मात्रैले आँखा देखेको छ कि, त्यो हामीले छुट्याउनु पर्यो। अब यसमा भन्न खोजेको के हो भने, यथार्थ जसले जान्नु भएछ, जसले यथार्थ आँखा देख्नु भएको छ, उहाँ अहिले या त जीवन मुक्तमा रहनु भएको छ, या त विद्यामा रहनु भएको छ, या त विश्वगुरुको रूपमा रहनु भएको छ, या त श्री रामको नामले रहनु भएको छ, या श्री कृष्णको नामले रहनु भएको छ, या ब्रह्मज्ञानी क्षितिशको नामले रहनु भएको छ, या प्राचीन वेदव्यासको नामले रहनु भएको छ, या प्रथम जगद्गुरु शङ्कराचार्यको नामले रहनु भएको छ, या वशिष्ठ नामले रहनु भएको छ, या अवधूत नामले रहनु भएको छ, या अष्टावक्र नामले रहनु भएको छ। जसले आँखा देख्नुभएको छ, हामी उहाँकै पछि लाग्नुपर्छ।
भले गिन्तीमा एकै किन नहुनु होला, तर उहाँले आँखा देख्नु भएको छ नि त। अब आँखा देख्नेको प्रमाण के हो, आँखा नदेख्ने अन्धाको प्रमाण के हो? हामी अन्धाभित्र छौँ कि आँखा देख्ने भित्र छौँ, हामीले छुट्याउनु पर्यो। भले हाम्रो भौतिक आँखाले त सबै 8 अरबले नै हामी देखेका छौँ, तर बाहिरी आँखाले मात्रै हो कि भित्री आँखाले पनि हो, त्यो हामीले छुट्याउनु पर्यो। दिव्य दृष्टिले पनि हो कि बाहिरी लौकिक आदि भौतिक आँखाले मात्रै हो, त्यो छुट्याउनु पर्यो हामीले। किनभने हामी ठगिनु त भएन नि त। आज संसार छ छ भनेर रमाएर बस्ने, भोलि चाहिने शरीरको मर्ने बेलामा बेहोस हुने त्यो स्थिति त हामीले आफूले आफूलाई पैदा गर्नु भएन नि त। अहिले रमझम गरेर हाँसी खुसी मजाले दिन बिताउने, जब शरीर एक्सिडेन्ट होस् या कुनै होस् अनि त्यहाँबाट डुवा डुवा रोएर बस्ने, त्यस्तो बेहालत हामीले आफूलाई गराउन त भएन नि त। यो मौका छ आज सबैका लागि। मैले भन्न गइराखेको छु, जसले आँखा देख्नु भएको छ उहाँको कुरा गरेको छु। विश्व प्रसिद्ध गुरु जो अष्टावक्र हुनुहुन्छ, उहाँले अत्यन्त सुपात्र भेटाउनु भयो जनक राजालाई। किनभने जनक राजाको एकमात्र प्रार्थना के थियो भने गुरुलाई, जसरी होस् मैले ज्ञान प्राप्त गर्न सकौँ, यस्तो प्रार्थना थियो। त्यसो भए गुरुले भन्नुभयो, तिम्रो मन त राज्यमा दौडिया छ, धन सम्पत्तिमा दौडिया छ, तिम्रो शरीरमा दौडेको छ, तिम्रो मनमा दौडेको छ। त्यसकारणले तिम्रो शरीर, तिम्रो मन, तिम्रो राज्य मलाई देऊ, यदि तिमी ज्ञान गर्न खोजेको भए। किनभने तिम्रो ध्यान त तिम्रो शरीरपट्टि गइराखेको छ, राज्य धनपट्टि गइराखेको छ, मनले जे जे भन्छ त्यहाँ तिमी दगुरेर राखेका छौ। त्यो तिनटैलाई मलाई चढाऊ, तिमीले तन मन धन तिनटै मलाई चढाऊ भन्नुभयो गुरुले त। अब शिष्य जनकले त साँच्चै खोज्नु नै भएको, त्यो चढाइदिइहाल्नुभयो। ल गुरु हजुरको, मेरो शरीर पनि हजुरको, मन पनि हजुरको, मेरो सारा जे जति सम्पत्ति हजुरको। त्यो सुन्ने बित्तिकै गुरु त्यहाँबाट उठेर हिँड्नुभयो। किनभने जान्नु थियो उसले वास्तवमा चढाएको हो कि होइन। उहाँ एक दुई दिन बाहिर बाहिरै बस्नुभयो। अनि सारा भारदारहरू यो रहस्य गुरु मूर्ति जस्तो भएको रहस्य गुरुबाट नै थाहा हुन्छ भनेर गुरुको खोजी गरेर गुरुसँग भेटेर, हजुर हाम्रो राजा त मूर्ति जस्तै हुनुहुन्छ, न बोल्नुहुन्छ, न शरीर चलाउनुहुन्छ, न केही गर्नुहुन्छ, राजकाज त ठप्पै भयो, अब हजुरबाटै समाधान होला भनेर हामीहरू आएका छौँ। गुरु जान्नुभयो जनक भएको ठाउँमा वास्तवमा ढुङ्गो झैँ बसिरह्यो। अनि बोलाउनु भयो। अनि जनक राजाले गुरु चिन्नुभयो, हेर्नुभयो, तिमीले गरिराखेको जो कामकाज छ त्यो गरिराख। अनि भन्नु, मैले त सबै हजुरलाई चढाइदिएँ, सबै हजुरलाई चढाइदिएको। अनि गुरुले भन्नुभयो, त्यसो भए गुरुको सम्झेर तिमीले सारा कुरा गर, गुरुको सम्झेर गर, गुरुलाई त तिमी सबै चढायो, गुरुलाई सम्झेर गर, यथावत गर, गरिदिनु भयो। अनि जान्नुभयो गुरुले, हो यो शिष्यले पक्कै ज्ञान गर्न खोजेको छ। उहाँले राजा जनकलाई 19वटा श्लोकबाट सारा उपदेश भन्नुपर्ने कुरा सबै भनिदिनु भयो 19 श्लोकमा। यो अष्टावक्र गीता प्रथम प्रकरणमा उल्लेख छ। यो 19 श्लोकबाट त उहाँलाई जनकलाई त यथार्थ थाहा भयो, सबै कुरा छर्लङ्ग थाहा भयो, छर्लङ्ग थाहा भयो। अनि दोस्रो प्रकरणमा पहिलै श्लोकमा उहाँले के भन्नुहुन्छ भने, जनक राजाले गुरुलाई के सुनाउनुहुन्छ भने, म त आजसम्म त साह्रै ठगिएको रहेछु, म त बल्ल जागेँ आफ्नो स्वरूपमा भनेर आफू ठगिएको कुरा भन्नुभयो।
र आफ्नो अनुभव, उहाँले त ज्ञान त गरिसक्नुभयो। फेरि उत्तम अधिकारीहरूको के हुन्छ भने एक दुई वाक्यले पनि ज्ञान हुन्छ, त्यस्तो क्षमता हुन्छ उत्तम अधिकारीहरूसँग, धेरै सुनिराख्नु पर्दैन, एक दुई वाक्यले पनि पुरा हुन्छ। त्यस्तै जनकलाई पनि भइदियो र उहाँले आफ्नो ज्ञानका अनुभव गुरुलाई सुनाउन लाग्नुभयो। त के भन्नुभयो दोस्रो प्रकरणमा? आफ्नो अनुभव सुनाउँदै सुनाउँदै ज्ञानको अनुभव सुनाउँदै यसरी 25 श्लोकसम्म उहाँले भन्नुभयो दोस्रो प्रकरणमा। अब निचोड 25 श्लोकमा के छ त्यो म वर्णन गर्दैछु उहाँकै भाषामा, किनभने राजा जनकलाई राजर्षि, राजा पनि ऋषि पनि भनेर सम्बोधन गरिन्छ, जीवनमुक्त देहमुक्त राजा भनेर आत्मपुराणमा पनि यो उल्लेख छ, किनकि त्रेतायुगको कुरा हो। उहाँले के भन्नुहुन्छ भने उहाँले भन्नुहुन्छ मै अनन्तम हाम्भोधौ, मै अनन्तम हाम्भोधौ, यो संस्कृतमा उहाँले भनेको कुरा, आश्चर्यम जीव विचय भन्नुहुन्छ, आश्चर्यम जीव विचय भन्नुहुन्छ। अनि के भन्नुहुन्छ? उद्धन्ति धन्ति खेलन्ति प्रवेशन्ति स्वभावतः भनेर यस्तो श्लोकबाट भन्नुहुन्छ। त्यसको अर्थ के हो भने यो जो छ, यो जो उहाँले त ज्ञान रूपमा आफूलाई लिइसक्नुभएको छ राजर्षि जनकले, जुन ज्ञान त अनन्त हो, अनन्त हो, अद्वितीय हो, अखण्ड हो, परिपूर्ण हो, परब्रह्म हो, परमात्मा हो, सब कुछ हो। यस्तो स्थिति त उहाँको बनिसकेको छ। यस्तो ममा भन्नुहुन्छ, यस्तो ममा जो अनन्त हो, जो सदा सदा अमर मोक्ष मुक्ति रूपमा सदा सदा रहिरहन्छ, यस्तो ममा, यस्तो समुद्र ममा, समुद्र भने त अथाह हो नि, कति लम्बा, कति चौडा, कति गहिरो, कति पानी, त्यो त अथाह हुन्छ नि। यस्तो जो म अनन्त जो सधैँ रहिरहने जो दृष्टान्त हो समुद्रको, समुद्रमा बडो आश्चर्य यो हो कि त्यसमा तरङ्ग, हावाको कारणले तरङ्ग उठिकन तरङ्गहरू फैलिरहन्छन्। किनभने समुद्रको माथिको तह त त्यो उठ्ने हुन्छ नि त, त्यो छालहरू उठ्छन्, उठेर एक आपसमा सङ्घर्ष गर्छन्, एक आपसमा खेल्छन्, फेरि सबै त्यही पानीमा लय हुन्छन्, ती छालहरू, तरङ्गहरू। ठिक त्यस्तै जीवको स्थिति हो। त्यो तरङ्ग भन्नु र जीव भन्नु एउटै हो। जीव भाव भने मानिस भाव, जीव भाव भनेको मानिस भाव, यसलाई परमात्मा भाव पनि भन्छ। परमात्मा भाव, जीव भाव, जन्म मरण भाव, सृष्टि प्रलय भाव, महारोग भाव पनि भन्छ यसलाई। किनभने यसमा जन्म मृत्यु जरा व्याधि लुकेर बसेको छ नि त। जन्म जस्तो कष्ट, मृत्यु जस्तो कष्ट, बुढापा जस्तो कष्ट, रोग व्याधि जस्तो कष्ट त लुकेर बसिराखेको छ नि यिनीहरू त। त्यो त सबैलाई झुक्क्याउनेवाला त भित्र बसिराखेको छ नि गहिरो रूपबाट, त्यसलाई जीव भाव भन्छ। त्यो कस्तो छ भने तरङ्ग जस्तो छ। त्यो पानीमा तरङ्ग खडा हुन्छ, तरङ्ग खडा भएर एक आपसमा जुत्छन्, खेल्छन्, फेरि पानीमा लय हुन्छन्। यस्तो क्रम त त्यसमा समुद्रमा त त्यो माथि हामी छालमा हेऱ्यौँ भने त्यो देखिराखेका हुन्छौँ नि। यही जीवलाई तुलना गरेका छ। त्यस कारणले त्यो जो छ समुद्रमा स्वाभाविक रूपबाट त्यो त छालहरू उठ्ने, एक आपसमा लड्ने, एक आपसमा खेल्ने, फेरि पानीमा लय हुने, लय भएपछि फेरि छाल उठ्ने, यो क्रम त स्वभावले चलिराखेको छ नि त। जहाँसम्म समुद्र छ त्यहाँसम्म त त्यो चलिरहन्छ नि त। त्यस्तै अनन्त परब्रह्म परमात्मा जो छ जहाँसम्म रहन्छ, यो त चमकको रूपमा त जीव भाव उठ्छन्, टकराउँछन्, खेल्छन्, फेरि लय हुन्छन्। यसरी सृष्टि प्रलय अभिन्न रूपमा स्वाभाविक रूपमा जस्तो मणिमा चमक जस्तै, मणिदेखि चमक त अलग होइन नि, समुद्रमा पनि तरङ्गहरू त अलग होइनन्, अभिन्न हुन् भनिकन त्यो उसले शिष्य जनकले, राजर्षि जनकले यसरी भन्नुहुन्छ। भन्न खोजेको के भने जो जीवभाव छ, मानिस भाव छ, जो आज हामी करिब 8 अरबमा छौँ, जीव यही त्यही तरङ्गको रूपमा जीवभाव रहेको छ। त्यही तरङ्गलाई हामीले सर्वस्व भनेर आफ्नो मूल स्वरूप जो समुद्र हो, सच्चिदानन्द परब्रह्म प्रभु, त्यसलाई भुसुकै बिर्सेर एउटा त्यो उठ्ने रहने नाश हुने, उठ्ने रहने नाश हुनेलाई मात्रै साँचो बुद्धि गरेर हामी चाहिँ कतिसम्म ठगिएका रहेछौँ भन्ने कुरा हामीले यसलाई मनन गर्नै पर्छ र समाधान गर्नै पर्छ। होइन भने मनुष्य जीवन जन्मेको बेकार हो। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा तानसेन एफएमबाट प्रस्तुत हो। प्रस्तुति हो मोक्ष संस्था अखण्ड केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैतपट्टि सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।